नमस्कार। पौरुषत्व वाङ्मयका जीवनोपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। हिँड्दा कस्ता कुरामा ख्याल गर्नुपर्दछ, आज हामी चाणक्यको नीति वचन प्रस्तुत गर्नेछौँ। विप्रयो विप्रबहन्यश्च दम्पत्यो स्वामी भृत्ययोः अन्तरेण न गन्तव्यं हलस्य वृषभस्य च। अर्थात् दुई ब्राह्मण, ब्राह्मण र आगो, दम्पति अर्थात् पति पत्नी, स्वामी र नोकर र दुई साँडेका बीचबाट बाटो काटेर हिँड्नु हुँदैन। बाटो हिँड्दै गर्दा वा यात्रामा होस्, विशेष कुरामा ख्याल राख्नुपर्दछ भनेर चाणक्यले बताएका छन्। सामान्यतः हामी जो कोहीका अगाडिबाट पनि बाटो काटेर फुत्त हिँड्ने गर्दछौँ, तर यस्तो कार्य सर्वथा गलत हुने गर्दछ। किनकि दुई व्यक्तिका बीचबाट बाटो काट्नु भनेको ती व्यक्तिको अपमानका साथसाथै असभ्यताको सूचक पनि हो। त्यसैले बाटो काट्दै गर्दा दुई व्यक्तिका बीचबाट बाटो काटेर नहिँड्नु भनिएको छ। विशेषतः दुई ब्राह्मणको बीचबाट बाटो काटेर अगाडि नबढ्नु भनिएको छ। यसरी बाटो काट्नै पर्यो भने पनि अनुमति मागेर मात्र बाटो काट्नु पर्दछ। दुई व्यक्ति एक आपसमा आम्ने सामने भएर कुरा गरिरहेका अवस्थामा ती दुई व्यक्तिको सामुन्ने बाधक बनेर हिँड्नु हुँदैन भनिएको हो, किनकि यसले ती व्यक्तिको एकाग्र ध्यानलाई भङ्ग गरिदिन्छ र प्रसङ्गले अर्को मोड लिन सक्दछ। यस्तो कार्य सभ्यता अन्तर्गत पनि पर्दैन। यसैगरी आगो र ब्राह्मणका बीच भएर पनि बाटो नकाट्नु भनेर बताइएको छ। दम्पति अर्थात् पति पत्नीका बीच पनि यदि कुरा हुँदैछ भने ती दुई दम्पतिका बीचबाट बाटो काटेर दायाँ वा बायाँ पारेर नहिँड्नु भनेर बताइएको छ, जुन कुरा पनि सर्वथा गलत हो, जसले नकारात्मक अर्थ लाग्न सक्दछ। यसैगरी स्वामी र नोकर दुईका बीचमा पनि यदि वार्तालाप हुँदैछ भने बीचबाट बाटो काटेर नहिँड्नु भनिएको छ। यसैगरी दुई साँडेका बीचबाट पनि बाटो नकाट्नु भनिएको छ, किनकि दुई साँडेका बीचमा युद्ध पनि हुन सक्छ र काट्ने व्यक्तिलाई नकारात्मक असर पनि पर्न सक्दछ। यसैले गर्दा यसरी बाटो काट्दाखेरि विशेष कुरामा ध्यान दिनुपर्छ, अर्थात् दुई व्यक्तिका बीचबाट सहसा बाटो काटेर हिँड्नु हुँदैन भन्ने चाणक्यको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।